अब नजर दुईतिर हुनु पऱ्यो कि।
मैले नि यता नि हेरेँ हो, यतादेखि त मिलाइसकेँ, किनकि यतिको माथिदेखि हान्छु। अनि उतादेखि आयो भने चाहिँ अब यतादेखि मिल्दैन कि, फेरि पोलले गर्दाखेरि मिल्दैन। अब कतादेखि हो कहाँदेखि आउने थाहा छैन। अब दाइले फर्स्टमा चाहिँ गाली खान्छु मैले, स्योर नै हो, किनकि क्यामेरा मैले मिलाएको नि छैन, केही पनि गरेको छैन। हल्का के
लास्ट सडन यताबाट गाडी आयो रोकै म उताउनुलाई।
ल अब म रोकिदिएँ। ल गाइस ल।
कहीँ पनि सक्यो घुमाउनलाई चाहिँ यो थाकेर यस्तो भएको कि फ्या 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 फ्या, अर्को पनि अर्को लियो पनि उहाँ फ्या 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 भएको। अनि मैले चाहिँ कति पछि नै हो कि यसलाई ल्याएको, लगभग पनि धेरै दिन नै भयो एक्सिडेन्ट भएको थियो। अनि 2-4 दिन भन्दा नि अलि पहिला नै, अनि 1 महिना नै हुन लागेको थियो। अनि हामी काठमाडौँ गएर काठमाडौँदेखि आएपछि चाहिँ चिरच्याट्ट भएर सबै रेडी। सो यस फेरि पनि ला नमस्ते guys, welcome back to my new video. I सबजना सन्चै पनि हुनुहुन्छ होला, म पनि सन्चै आरामै र फिट एन्ड फाइन नै छु। न्यू डे न्यू ब्लग, मेरो नयाँ ब्लगमा सबैजनालाई स्वागत छ। स्टार्ट चाहिँ अनि राति भए पनि दिउँसोको पनि गरेर मिलाएर हालेको छु। यो ब्लगलाई चाहिँ एकदमै एकदमै पहिला नै माया गरिदिनु होला भन्न चाहन्छु। अनि हामी चाहिँ यहाँ कहाँ छौँ त आज भनेर तपाईँहरूले अब हल्का हल्का अगाडिको हेर्दाखेरि थाहा नै पाइहाल्नुहुन्छ। हामी चाहिँ गाडी वास गर्न आएको थियौँ। हाम्रो मायालु अनि हाम्रो मायालु चाहिँ यहाँ छ। अनि लङ टाइम पछि अनि धेरै भएको थियो, अनि गाडीसँग नि धेरैभन्दा नि धेरै नै भएको थियो कि अनि भेट नभएको नि, किनकि गाडी हल्का अनि के भएको थियो तपाईँहरूलाई थाहा नै भइहाल्यो। अनि यो बताउनु त पर्दैन नै, तपाईँहरूलाई थाहा नै भइहालेछ। अनि गाडी अस्ति नै एक्सिडेन्ट भएको थियो। अनि 2-4 दिन भन्दा नि अलि पहिला नै, अनि 1 महिना नै हुन लागेको थियो। अनि हामी काठमाडौँ गएर काठमाडौँदेखि आएपछि चाहिँ अनि चिरच्याट्ट भएर सबै रेडी भएको छ। अनि आज चाहिँ फर्स्ट टाइम 1 महिनामा गाडीलाई वास गराएको। अनि मान्छेलाई भन्दा नि धेरै गाडीलाई वास गराउनु पर्छ यसलाई चाहिँ। अनि जे भए पनि एउटा साधन हो, चढ्ने साधन हो, अनि दिनदिनै वास त गराइहाल्नु पऱ्यो। अनि हाम्रो यहाँ भित्रको मान्छेलाई चाहिँ स्वागत गर्छु पहिला चाहिँ। अनि स्टार्टमै के गरेको स्वागत गर्छु भनेर त्यति राम्ररी भित्र बाहिरदेखि भित्र आउँदाखेरि अनि उसले यसो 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 के गरे अब अनि भनिदिनु होला।
के गरे अरे?
अनि हामी स्टार्टमा पनि भन्छु र इन्डिङमा पनि, अब इन्डिङ नि अनि अहिले नै हुन्छ, किनकि यो ब्लग मैले भ्याइसकेको थिएँ, केही कमी कमजोरीले गर्दाखेरि अनि ब्लग आएको थिएन। अनि सुरुमै हामी 4 दिन 5 दिनमा चाहिँ फाइनल्ली रुकुम आउँछौँ नै। अनि रुकुमबाट नि एकदमै आउनु है आउनु है भनेर अनि कमेन्टहरू आएको थियो, होइन हेरेको थिएँ मैले भ्लगमा पनि। अनि रुकुम आउनु है भनेर धेरैजनाको पनि थियो र रुकुम आउँदैछौँ हामी। को को आउँदैछौँ त, को को आउँदैछौँ अरे दिनेश? हाम्रो टिम, हाम्रो पुरै बोइज पार्टी हो हुनलाई चाहिँ।
रुकुम चाहिँ हाम्रो भन्दा नि दाईहरू हुनुहुन्छ, कोही कोही दाईहरू हुनुहुन्छ, हिमाल छन्, सन्तोष दाई हुनुहुन्छ, अनि अरू को को हुनुहुन्छ लगायत म चाहिँ जान पाउँदिनँ, एकदमै झ्याउ छ, त्यही हो।
अनि ऊ चाहिँ जान पाउँदैन अरे। अनि लास्टमा चाहिँ हिँड्ने बेलामा चाहिँ हुन्छ नि, हिँड्ने पनि थाहा मलाई यो भएको कुरा नै हो, ढटाइहालेँ मैले, भनिदिइहालेँ तपाईँहरूलाई। अनि छिटोभन्दा छिटो रुकुम आउँदैछौँ, तपाईँहरूले एकदमै त्यहाँ आउँदाखेरि माया गरिदिनु होला। तपाईँहरूले जो जो चिन्नुहुन्छ बोलिदिनु होला, हामी तपाईँहरूसँग पनि बोल्न इच्छुक छौँ र तपाईँहरू पनि बोलिदिनु होला, बोलाइदिनु होला। अनि आज चाहिँ सुगम दाईको कन्सर्टमा जान लागेको अहिले चाहिँ गाडी वास गऱ्यो। अब दाई आउनुहुन्छ, दाई आएपछि चाहिँ उता दाईहरूसँग, मिलन दाईहरूसँग भेटेर चाहिँ उता के अरे यता कता कन्सर्ट छ त्यही कन्सर्टमा चाहिँ जान निस्किन लाग्यो। दाई चाहिँ घर फेरि कपाल काट्न के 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 भनेर जान लाउनु भएको। अनि धेरै महिनापछि गाडीमा बस्दा पनि एकदमै आनन्द लाग्ने रहेछ कि यो त एउटा हाम्रो घर नै भएको छ हुन अहिलेको टाइममा त। अनि अहिलेको टाइम नै पहिलाको टाइमदेखि नै हो हुनलाई चाहिँ, त्यही पनि घर जस्तो नै भएको छ हाम्रो लागि। यो त परान प्यारो नै हाम्रो लागि। के अरे दिनेश,
प्यारो घर हाम्रो, यो त बेबी हो नि त,
त्यस्तो होइन कि हाम्रो लागि प्यारो बेबी हुन् कि यिनी त, हाम्रो लागि प्यारो बेबी हुन्।
बेबी हो नि त यो त हाम्रो सानो हो नि सानो।
अनि होइन सानोलाई चाहिँ एकदम माया गर्नुपर्छ,
अनि हाम्रो अहिले चलिरहेको म्युजिकलाई नि माया गरिदिनु होला।
अनि अहिले चलिरहेको अहिले हिमाली फुल सुरेश अन्जन युट्युब च्यानलमा छ, सबैजनाले हेर्नु भएको छैन भने गएर हेरिदिनु होला, एकचोटि माया गरिदिनु होला, टिकटकहरू बनाइदिनु होला। अनि हामीलाई पनि यस्तो मेन्सन गर्नु होला, हामीले पनि रिपोस्ट गरिदिन्छौँ तपाईँहरूलाई। होइन हल्का भए पनि ए हामीले गऱ्यौँ है त, तपाईँले पनि गर्नु भएको अनि हाम्रो लागि नि भन्ने हुन्छ। तपाईँले पहिला बनाइदिनु होला टिकटक नबनाएको भए चाहिँ। अनि सो त्यही हो, अब पहिला चाहिँ हामी अब एकछिन बस्छौँ, अब दाइ आउनुहुन्छ। अनि दाइ आएपछि चाहिँ अहिले जाने बेलामा अब थोरै कन्सर्टहरूको नि भिडियो बिच बिचमा हालिदिन्छु होला सायद पनि। अनि यो भ्लग चाहिँ भोलि नै आउँछ सायद, अब आज चाहिँ एडिट गर्न भ्याइँदैन। अब कन्सर्ट भर्खरै दाइ अब आएपछि हिँडिहाल्नुपर्छ। सो त्यही हो, क्यामराम्यान भनेर बसिरहेको छु, यस्तो ढुङ्गामाथि बसिरहेको छु, गाडी कतादेखि आउने फेरि अब यता बोलिरहँदाखेरि गाडी आयो भने तनाव हुन्छ। गाडी यतादेखि आउने हो कि यतादेखि नै थाहा छैन, कतादेखि आउला।
अब नजर दुईतिरै हुनु पऱ्यो कि रे।
मैले नि यता नि हेरेँ हो, यतादेखि त मिलाइसकेँ किनकि यतिको माथिदेखि हान्छु, अनि उतादेखि आयो भने चाहिँ अब यतादेखि मिल्दैन कि फेरि पोलले गर्दाखेरि मिल्दैन। अब कतादेखि हो कहाँदेखि आउने हो थाहा छैन। अब दाइले फर्स्टमा चाहिँ गाली खान्छु मैले, स्योर नै हो, किनकि क्यामेरा मैले मिलाएको नि छैन, केही पनि गरेको छैन।
आइज।
अनि तिमीलाई कस्तो लाग्दैछ तिमी बोल अब म यता बोलाउँदैन।
मलाई चाहिँ के लाग्ने गाइज यस्तो छ जिन्दगी। तर साथीको एकदमै राम्रो आउँदो रहेछ क्यामेरा, मलाई आज मेरो भन्दा पनि राम्रो आयो यार यो क्यामेरा यार, दामी। यता देख्न सकिन्छ यस्तो भ्यू छ।
अब यता कस्तो हो भन्दाखेरि यतादेखि हान्न मिल्दैन कि, यतादेखि फेरि त्यो पोलले ठेक्छ, यतादेखि हान्ने भने यिनी पोलले ठेक्छन्, फेरि कतादेखि हानौँ कतादेखि हानौँ भएको कि।
आडो ल हान्छ उसले चाहिँ क्यामेरा चाहिँ खत्रै हान्छ। अब सिकिरहेको छ, एकदमै गरिरहेको छ। त्यसपछि यताबाट आउने भयो कि भएन थाहा छैन, उताबाट आउँछ कि भन्ने हो। अब हेरौँ के कसो हुन्छ नि देखाउँला त। सो गाइज यिनीहरूको चाहिँ गाडी एउटा दुइटा गर्दा गर्दै कस्तो भइरहेको भए क्यामेरा सुटिङ म्यान ए के भन्छ त्यसलाई,
के भन्ने र यहाँ कतिचोटि आइसक्यो भने हवाई ठाउँ जानु
गाडी आएर एकदमै खराब भइसकेको छ। दाइ चाहिँ औ उहाँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ है।
बिचरा हेर न, 5चोटि हो कि 6चोटि यहाँ ल्याइसक्न हो कि, एकचोटिले गर्दाखेरि एकचोटि मान्छे आएर बिगार्छ, एकचोटि के भएर बिगार्छ, बिचरा कति गाह्रो भएको लाग्यो।
दाइलाई गाह्रो होइन, दाइ अहिले रिसाइहाल्छन्, रिसाइभएछन् एकदमै है। अब के कसो हुन्छ हेर्दै गरौँ होइन, एकदमै मजा पनि आयो, हाँसो पनि लाग्यो। गाडी आएको आए आएको आए आएको आए भए। अनि म चाहिँ एकदमै खुसी छु हिमालको क्रेजी हिमालको भ्लगमा आउन पाउँदाखेरि आम्मामा म यति खुसी मान्छे। Thank you so much हजुरको भ्लगमा मलाई दिन पाएको ल्याएकोमा है। ऊ बोल्दैन अब, यो बोल्दैन अब, एकछिन बोल्दैन अब। दाइ आउनु
हेर न गाडी कसरी हान्नु भएको
भगवान् बिचरा दाइलाई पनि गाह्रो, सबैलाई गाह्रो, टिटिट गर्छन् यताउति भनेछन्।
गाडी आयो कि
फेरि गाडी आयो।
यो चिन्नलाई यस्तो ठाउँमा आउनै हुँदैन पहिले।
अनि कहाँ जाने, बरु कहीँ जाम भनेर लिएर हिँड्न नि भेट्दैन अब।
अब दाइ हवाई ठाउँ
ल्या किन जित्छ। ठिक छ ल, हेर्दै गर्ने एकदमै रमाइलो भइरहेको छ है। हजुरको भ्लगमा आउन पाउँदाखेरि एकदमै मलाई खुसी लागेको छ, एकदमै मुटु फुट्टी गरी।
अब म क्यामराम्यान भइहालेँ कि अब चाहिँ तिमी भ्लगर बन न त।
ठिक छ, जे भए पनि अब छोडिदिउँ, यस्तो कुरो नगरौँ। तर कस्तो गाडा देखियो यार। ल आए, ल आए, आए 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 त आए, आछन् आछन् आछन्, अब झर्छन् फेरि, कसले बिगारिदियो भने फेरि बिग्रियो भन्छ। छिटै स्कुटी आयो, ए स्कुटीले फेरि बिगार्यो।
दाइ
ठिक छ ल,
यो भएन, अरू बुझाउनु पर्यो। गाडी पछाडि आएर अनि
ठिक छ है ल, राम्रै
त्यही भएर के
राम्रो आयो।
ठिक छ, थोरै क्याब पनि आयो।
राम्रो आएको नराम्रो आएको होइन, तर यो हल्का के
लास्ट एक सडक यताबाट गाडी आयो भने रोकै, म उ गर्नुलाई।
ल अब म रोकिदिएँ ल गाइस, ल देखो न देखो न। गाइस उसले फोटो खिच्दैछ दाइको है, त्यो गरेर फोटो खिच्दैछ।
हेर्नु है।
ल अब कस्तो भयो भन्ने कुरो।
फ्रेम त यहाँदेखि अल्गो चाहिँ भएन क्या।
गाडी प्लस हानौँ भनेको क्या,
बिचरा।
अनि भिडियोहरू पनि सबै खिचेर आइयो। अनि उनले चाहिँ यहाँ कति यत्तिको मान्छे चाहिँ हुनुपर्छ कि यहाँ हेर्नु न, पुरै चिया पकाएर होइन यत्तिको घर के अरे बिहा गरेपछि नि बुढीलाई चाहिँ दुःख नदिने हुने भए यिनी चाहिँ के के हो
साह्रै सोझो
लास्टै सोझो भयो। अब भोलि बिहान बुढीलाई चिया पकाएर दिने चाहिँ छ नै, जे भए पनि अरू पकाएर नदिने भए पनि। अनि हामी चाहिँ यति बसिरहेको थियौँ। अनि दाईहरू चाहिँ बाहिर निस्किनु भयो एकछिन चाहिँ। अनि गाडी पनि धेरै दिनपछि आएको, धेरै धेरैभन्दा धेरै दिनपछि आएको, अनि एकदमै खुसी लागेको थियो। अनि दुई चारवटा भिडियोहरू पनि दाइले हान्नुभयो। अनि मैले चाहिँ हान्ने भनौँ न, किनकि मैले चाहिँ हानिदिया हो। अनि यहीँ पछाडि त हो नि, यहाँ यो लोकेसन चाहिँ एकदमै कि होइन जुन टिकटक रिल्सहरू बनाउँदाखेरि धेरै जसो देखिने नै यहीँ नै हो, तपाईँलाई पनि थाहा छ नै। अनि दाईहरू चाहिँ यसो बाहिर परिचय दिदी अनि भाउजू अनि दाई भएर चाहिँ कामले गर्दाखेरि चाहिँ त्यो होइन केही कामले गर्दाखेरि चाहिँ बाहिर जानुभएको छ। अब छिटोभन्दा छिटो अब काम बन्यो भने चाहिँ भ्लगमा थाहा पाइहाल्नुहुन्छ। अब यो भ्लग चाहिँ अलि ढिलो आउँछ किनकि एडिटहरू गर्नुपर्छ यताउति गर्दाखेरि म अहिलेको टाइममा न खासै भ्लगमा पनि देखेको छैन र तपाईँहरूको माया एकदमै एकदमै कम भएको छ। न त्यसले गर्दाखेरि मन कस्तो दुखेछ न के भनौँ र, मन दुखेछ भनेर केही भन्न त सकिएन। त्यही पनि तपाईँहरूलाई के लाग्छ कसो लाग्छ भनिदिनु होला। अनि अहिलेको टाइममा चाहिँ म ट्याक्क टुक्क रेडी भएर बसिसकेको छु र हामी पनि बाहिर निस्किने कुरा थियो। अनि अहिले दाइ आएपछि चाहिँ निस्किन्छ, मलाई फिल्म हेर्न जाने भन्ने कुरा थियो कि। अब दिनेश र मैले दाइले चाहिँ पहिले हेरे हो, तर भाउजू दिदीहरूले सबैले हेर्नु भएको छैन नि त नानीहरूले। अब हेर्न गइयो भने चाहिँ तपाईँहरूलाई मैले हल्का हल्का खिचेर भयो भने राख्छु, किनकि मैले भ्लगमा पनि देखाएको छैन फिल्मको, हल्का रिभ्यूहरू पनि देखाएको छैन के कसो हो भनेर। एकदमै राम्रो हो फिल्म चाहिँ, तर मैले देखाएको छैन, त्यो पनि देखाउँछु गएँ भने चाहिँ। अनि म रेडी भएर बसेको ऐनै देखियो, तर के गर्नु गाह्रो छ। अनि दिनेशलाई चाहिँ भित्र चिया पकाउँदैछन् र चिया सबैले खानुपर्ने हुन्छ। अनि एलेक्सहरूलाई चाहिँ नास्ता दिनु पऱ्यो नि पहिला नास्ता, त्यही कारणले गर्दाखेरि चाहिँ। अनि हाम्रो मैले के देखाउँछु भन्दाखेरि चाहिँ हाम्रो लियोलाई देखाउँछु। लियो सर कता हुनुहुन्छ? लियो चाहिँ आजकल एकदमै गुड भएको छ, जे भने पनि गाइस। हेर्नु न कस्तो मजाले बसिरहेको छ। सन्चै छौ, सन्चै छौ, हेर्नु न कस्तो मजाले बस्छ भने। तिमीले म यता यता हेर, यता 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 कति शान्त भएको भनेको उस्तै छ कि बेहोरा त फेरि। होइन म आएपछि चाहिँ उस्तै गर्छ मान्छे आएपछि। सो त्यही हो। अब दिनेशले चिया पकाउँदैछन् अनि एलेक्सहरूलाई नास्ता दिनुपर्ने हुन्छ। अहिले एकछिनमा भेटौँला है त। हामी चाहिँ लियो घुमाउन आएको, अनि लियोलाई घुमाइ पनि सक्यो। घुमाउनलाई चाहिँ यो थाकेर यस्तो भएको कि फ्या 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 फ्या, अर्को लियो पनि उहाँ फ्या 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 भएछन्। अनि मैले चाहिँ कति पछि नै हो कि यसलाई ल्याएको, लगभग पनि धेरै दिन नै भएको थियो। एक दिन बिहानमा दिनेशले घुमाएको थियो, अनि एकछिनपछि म उठेर म घुमाएँ। अनि नभए चाहिँ यस्तै बाहिर ल्याएको छ। आज ग्राउन्डमा त धेरै पछि नै हो। अनि घर चाहिँ यसले यसो अलिकति फोहोर गरेको थियो, अनि सफा पनि गरिदिनुहुन्छ। अनि सफा गरेर चाहिँ हामीले डुलाउन न यता पछाडि नै ल्याएर भनेर। अनि आज फेरि म्युजिक भिडियो पनि आउँदैछ। अनि अब आजको भ्लग त आजै आउँछ कि आउँदैन खै थाहा छैन, खासै मलाई नि फिक्स छैन। अनि तर पनि आज म्युजिक भिडियो आउँदैछ। अनि अब कहिले आउँछ यो भ्लग अब तपाईँलाई अब त्यस दिनै थाहा हुन्छ। तर चाहिँ आज दाइको म्युजिक भिडियो हिमाली फुल टिपेर शिरमै लगाइदिउँ कि भन्नेवाला आउँदैछ। सबैजनाले गएर टिकटक बनाइदिनु होला, युट्युबमा गएर माया गरिदिनु होला, साथ सपोर्ट देखाइदिनु होला। अनि हामीले पनि अब मैले पनि दुई चारवटा अब दाइसँग त एउटा मात्रै हो उहाँ सुटिङमा भिडियो खिचेको, त्यो पनि हालेको छैन, दाइकोमै अहिले गएर हाल्नुपर्ने हुन्छ, एडिट गर्नुपर्ने हुन्छ। त्योभन्दा पहिला चाहिँ लियोसँग एउटा टिकटक अनि यताउति गरेर राख्छु, रिल्स बनाएर दुई तिनवटा, अनि गीत आउने बित्तिकै फ्याट्ट हाल्न पाइन्छ नि। सो त्यही कारणले गर्दाखेरि तपाईँहरूले पनि कहीँ घुम्न गएको बेलामा, कहीँ रमाइलो ठाउँमा गएको बेलामा बनाउने, अनि घरै बसेको भए पनि बनाउने गर्नुहोला। अनि हामी चाहिँ एकछिन लियोलाई डुलाउँछौँ, अनि लियोलाई डुलाएर अब घर जानुपर्ने हुन्छ। अनि म्युजिक भिडियो चाहिँ 7 बजे आउने हो। अब दाइ पनि त्यहाँ भ्लगहरू एडिट हान्ने, यताउति कामहरू गर्ने, अब धेरै काम हुन्छ नि अब म्युजिक भिडियो आउँदा दिन सबै कामहरू गर्न लाउनु भएको छ। हामी चाहिँ यसो डुलाउँछौँ अनि उतै गएर अब घरतिरै गएर भेटौँला। कस्तो होला ललिपप चुसिरह केटाकेटी हो तिमी?
आफै भ्याएर बस्छ।
मैले गाइस कहिले पनि ललिपप खाँदिनँ, थाहा नि यति कुरा।
मेरो कसम खाएर भन्।
फेरि कसम त किन खाने यार भने झुटो कसम खानुहुन्न कि, झुट बोलेर आज गेम खेलेर आइयो। अनि सो गाइज हामी चाहिँ अहिले कहाँ छौँ के छौँ, यस्तरी गाडीदेखि किन एक्कासी देखिनु भएको भनेर सोध्नु भएको होला। एकछिन नबजानु कोपिराइट। अनि हामी चाहिँ गाडी धुन आएको थियौँ आज चाहिँ, वासमा राखेको थियौँ। अनि दाइ चाहिँ घर जानुभएको रहेछ। अनि ऊ चाहिँ पछाडि रमाइलो गर्दै बसिरहेको, तर साउन्ड के सानो सानो गरिदियो त। अनि मलाई कपिराइट लाग्यो भने चाहिँ कम झ्याउ हुन्छ अब यो भिडियोमा। अनि हामी चाहिँ आज जाँदैछौँ कहाँ अरे?
मलाई पनि थाहा छैन।
थाहा छैन तिमीलाई? मलाई थाहा छैन त। अनि हामी चाहिँ आज सुगम दाईको कन्सर्टमा जाँदैछौँ।
यस।
अनि एकदमै रमाइलो हुन्छ होला सायद पनि, अवश्य पनि।
यस।
मिलन दाई अनि दाई सन्तोष दाई अनि दिनेश, म अनि अरू अरू हाम्रो चाचा अनि अर्को क्रेजी दाई अनि अर्को उस्तै एउटा क्रेजी दुईटा तिनवटा छ।
गाइज रुकुमको को को हुनुहुन्छ? रुकुम आउँदैछौँ हामी छिट्टै, हेर्नु होला।
अनि रुकुम पनि छिट्टै नै आउँदैछौँ। यही
धेरै होइन, छिटो भनेको 4 दिन अब वेट गर्नु।
अनि शिवरात्रिको भनिदिइहालेँ, यो शिवरात्रिको अर्को दिन, त्यसको अर्को दिन त्यही 5 गते चाहिँ आउँदैछौँ हामी रुकुमको लागि।
पर्सिपल्ट भनेपछि 5 गते
यहाँदेखि 5 गते हिँड्छौँ भने चाहिँ रुकुम त्यसै दिन नै पुगिन्छ र त्यस दिन बसिन्छ। अनि नयाँ म्युजिक भिडियो पनि आउँछ भन्ने चाहिँ फिक्स भइसकेको छ। नयाँ म्युजिक भिडियोमा खेल्न पाउने हो कि होइन चाहिँ थाहा छैन।
हामी त खेलिन्छ ढुक्क गाइज, हामी न्यू म्युजिक आउँदैछौँ फर्स्ट लाइफको फर्स्ट।
होइन, लाइफकै फर्स्ट टाइम नै हुनेवाला छ। हामी पनि छौँ भन्नुभएको थियो दाइले पनि। अनि सबैजना साथीभाइको एउटा सर्कलले त होइन अरू म्युजिक भिडियो जस्तो नै कि सबै रमाइलो गरेको यताउति गएको रुकुमकै आउँछ। सबैजनाले त्यति बेला नि माया गरिदिनु होला त्यो म्युजिक भिडियोमा चाहिँ। ट्याक्कै एक दिनमा 1 मिलियन चढिदियोस् प्रभु होइन।
अनि त्यही माथि मैले हिजो उसलाई रिचार्ज हालिदिएको थिएँ, उसले डाटा अफ गरिदिएको छ, अन गरिदिएको।
अनि अहिले अन गरिदिन्छु मैले, कृपया यो यस्तो चुतिया काम चाहिँ नगर्नु होला। अनि अब हामी अहिले चाहिँ सुगम दाईको कन्सर्टमा गइन्छ अनि रमाइलो गरिन्छ। हल्का हल्का क्लिपहरू चाहिँ मैले हाल्छु हाल्न चाहिँ भ्लगमा। अनि यो भ्लग चाहिँ भोलि नै आउँछ। अनि अहिले चाहिँ इन गरेर छोडिदिन्छु भने यो बिचमा चाहिँ सुगम दाईको कन्सर्टहरूको हालिदिन्छु। तपाईँहरूलाई भ्लग के कसो लागेको छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला, धेरैभन्दा धेरै माया गरिदिनु होला अझै पनि। अब मेरो कति पुग्न लाग्यो अरे साथी?
5000।
5000 सब्सक्राइबर पुग्न लागेको छ। धेरैमा धेरै होइन, त्यही 98 99 जनाले सब्सक्राइब हान्ने भए चाहिँ 5000 पुग्छ, कम्प्लिट हुन्छ। तपाईँहरूले माया साथ सपोर्ट एकदमै गरिदिनु होला र गरिरह पनि रहनु भएको छ र अझै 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 गरिदिनु होला। अनि तपाईँहरूलाई भ्लग के कसो लागेको छ भनिदिनु होला, कस्तो कस्तो भ्लग ल्याऊँ भनेर भनिदिनु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अनि यति भन्दै आजको भिडियो यतितिर इन्ड गर्छु। हस्त बाई बाई हस्त।